हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि welcome back again Reshma Rai YouTube channel. सदा झैँ नयाँ दिनको नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ अहिले गाउँमा डुलिरहेको छु, यता बारीतिर पाखातिर। यस्तै यस्तै भिडियोहरू आउनेछन् मेरो गाउँमा भएसम्म साथीहरू। यता चाहिँ यहाँनिर मेरो घर छ अनि म यहाँनिर आएर भिडियो स्टार्ट गर्दैछु, किनभने साथीहरू मैले हेरौँ है सिमल तरुल खन्न लागेको छु। अब म सिमल तरुल खन्छु अनि म हजुरहरूलाई देखाउने छु कस्तो फल्यो फलेन, म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो। कस्तो हौ अलिक बालिन्छ कि हौ, फलेको चाहिँ छ कि छैन, म खन्नेछु। गाइज यस्तो हुन्छ है सिमल तरुल, तर यो चाहिँ आधी टुक्रिसकेछ। ओहो, यस्तो आयो है एउटा, यहाँनिर एउटा भाँचिएको छ। खन्न अलिक जान्दैन हौ। अब फेरि यहाँ आया, यसले घुँडा ठोकिदियो। फेरि यता खन्दैछु म। यता चाहिँ कस्तो छ त? यस्तो आउँछ त हौ। यस्तो आयो। अर्को भाँचिएछ नि त यहाँनिर। अघि भाँचिएको निस्क्यो टुक्रा। ए यता खन्नै परेन त, एउटा रहेछ आफै निस्क्यो नि। कहाँ अड्क्यो हौ यहाँ फेरि। यसको के भयो खै, यसको टुक्रा खै हरायो। यति नै खन्ने हो आजको लागि। ए यति भएछ, यति भए पुगिहाल्यो। सबै टुक्रा र टाक्री भयो त। ए यस्तो भयो। अब यो बोटहरूलाई चाहिँ फेरि अर्कोचोटि रोप्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ खाँडो खनेर पुरिराख्छु म।
है त गाइज। यो यति गरेपछि अर्को पालि फेरि रोप्नको लागि यो ठिक्क हुनेछ। अनि म अब यसमा यो सिमलले टिप्छु। त्यसपछि फेरि अर्को काम छ, सक्खरखण्ड। सबैभन्दा ठुलो फलेको यो एउटा। यति भएछ है गाइज, तर यति भए इनफ, इनफ, इनफ हुन्छ। अब म यहाँ डोको, कोदालो अनि बोकेर म सुटुनी, सुटुनी भनेको चाहिँ कतिपयलाई थाहा नहुन सक्छ। सक्खरखण्ड, सक्खरखण्ड कि के भन्छ, सक्खरखण्ड हो, त्यो खन्न जान्छु। यति बनाएर हिँडेँ म अब। लु है गाइज, अब म सक्खरखण्ड खन्न थालेँ। ल्या, मेरो फोन सोन त। गाइज, मेरो फोन सोन सबै झरो भुइँमा। अनि मैले सक्खरखण्ड यति खनिसकेँ, अब यतिले भए त पुग्छ नि होला। राम्रै फलेको रहेछ। यी सबसे ठुलो यहाँ अगाडि ठुल्ठुलै फलेको रहेछ। ल है गाइज, मेरो चाहिँ भारी पुग्यो, अब म हिँडेको ल। यो चाहिँ मैले यो अहिले नाम्लोमा गरेको चाहिँ यो अरूले बोकेको रोग नसरोस् भन्ने एउटा मान्यता भएर है। ए, के गरेको हौ यस्तो?
हजुर।
के गरेको?
हामी त
राम राम राम, सखा पारेर हेरौँ त केरालाई।
क्रान्तिकारी योद्धा परियो।
केराको क्रान्तिकारी पो भयो त यो त।
होइन, फेरि हामी यहाँ अर्को नयाँ नयाँ चिजहरू बनाउनु लागेको छौँ नि त, त्यही भएर।
राम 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 राम, मेहनत दह्रो छ है अङ्कल।
अङ्कलको चाहिँ विशेष छ यहाँ आजको। म चाहिँ यसो साथी मात्रै हो।
मेहनत गर्नुपर्छ। मेहनत नगरी कामै छैन।
हो, हो, हो। अब यो लडाइहाल्नुपर्छ बिस्तारै बिस्तारै।
राम राम, केराको धुस्ना हेरौँ त, केराको बोट।
भन्नु न किन हो भनेर, फेरि तपाईँको भ्युअर्स रिसाउनु होला फेरि।
किन होला त यस्तो गर्नु त गर्दै हुनुहुन्छ तपाईँहरूले यस्तो केराको सत्यानाश?
काका।
हजुर।
किन हामीले यस्तो गरेछौँ भनिदिनु न हजुरले नै।
यो चाहिँ अब हामीले यति गरेपछि यहाँ अलिकति केही बनाउने, कस्तो आएन भन्ने कुरामा हामीले चाहिँ यो यस्तो यो केराको गर्दैछौँ। आम्मामा।
भाँचिनु छ कि के हो अङ्कल?
अब हामी चाहिँ यो पुरै यहाँदेखि उता सबै मारेको यो सुर्का नै भनौँ न, हुरेन। हामी चाहिँ यहाँ पुरै गाह्रो लगाएर अब माथिको लेभलमै ल्याएर यहाँ चाहिँ ठुलो एउटा फिल्डै जस्तो फिल्ड नै बन्छ गाइज। त्यही भएर यहाँनिर
यसकै लागि चाहिँ हामी यो केराको
सत्यानाश पार्दै
गर्दैछौँ।
केरा भयो भने त हामीलाई यहाँ काम गर्न सजिलो हुँदैन।
केराको विनाश भयो हेरौँ त।
त्यही भएर यो केरालाई चाहिँ हामी अरू ठाउँ सार्छौँ अनि यहाँ चाहिँ नयाँ ठाउँ बन्छ पछि। त्यति हो गाइज खासै भन्ने हो भने चाहिँ।
फिनिसिङमा पो रहेछ त केराको त सत्यानाशै सबै ढलेछन्। हेरौँ त लडाको, लडाउनु सकिएन।
अब चाहिँ भयो है काका छोड्नु।
म त ढले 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 भन्दैछ केराले। ओहो हो हो, सर्ल्याम पो गर्छ त। म त ढले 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 भन्दै रहेछ केराले। अनि यहाँनिर ए अघि मैले खनेको सिमल तरुल अनि यो सखरखण्ड भयो। अनि यहाँ केरालाई चाहिँ यस्तो पारिएको छ। एक घरी एक घरी उता एक घरी भनेछु, अर्को केरा सब ढालेर सब सत्यानाश। यहाँ चाहिँ केरा धेरै भएको भएर अलिकति गुम्सिएको जस्तो फिल हुन्थ्यो, अब चाहिँ अलिकति खुल्ला भएको छ है। अनि यहाँ इस्कुस, मैले इस्कुस पनि रेडी गरिसकेँ। अनि सखरखण्ड र सिमल तरुल मैले रेडी गरिसकेँ। के को लागि होला त्यो त तपाईँहरूले मेरो भिडियोलाई फेरि भोलि पनि हेर्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ अर्को छ फेरि फुल। ओहो, रातो भाले कयाक कयाक सुत्केरीलाई खया भने जस्तै हो यो, तर सुत्केरी छैन, रातो भाले मात्रै छ। मैले भन्दै थिएँ यो फुलहरू नि अहिलेसम्म चाहिँ रहेछ हाम्रो घरमा। यसलाई चाहिँ टिपेर चाहिँ रेडी गरेको, किनभने त्यसको लागि पनि तपाईँहरूले भोलिको भ्लग हेर्नुपर्ने हुन्छ साथीहरू। अनि आजको मेरो काम कुरोहरू यति नै हो। Thanks for watching. गाउँघरको कामहरू यस्तै त हुन्छ है। अहिलेसम्म धैर्य गरेर मेरो भिडियोलाई जे जस्तो भए नि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ भिडियो लिएर उपस्थित हुने नै छु भन्दै म बिदा हुन चाहन्छु। Bye bye, see you on next video. Please do like, comment, share and subscribe.